बागमती प्रदेशमा रहेको पूर्वी पहाडी र भित्री मधेसमा पर्ने जिल्ला हो सिन्धुली। प्राकृतिक सम्पदा तथा धार्मिक स्थलहरू र संस्कृतिले धनी रहेको सिन्धुली जिल्ला नेपालको सबैभन्दा सुन्दर सडक मार्ग बीपी राजमार्ग पनि यस जिल्लामै पर्दछ। सिन्धुली जिल्लामा रहेका 2वटा नगरपालिका र 7वटा गाउँपालिका गरी 9वटा स्थानीय तह मध्ये एउटा स्थानीय तह हो दुधौली नगरपालिका। साबिक दुधौली, टाँडी र लदाभिर गाउँ विकास समिति समावेश गरी 2071 साल मंगिरमा दुधौली नगरपालिकाको स्थापना भएको हो। नेपालको संविधान 2072 को कार्यान्वयन पश्चात 2073 सालमा स्थानीय तह गठन हुँदा साविक हतपते, नेपाने, सिथौली, हर्साही, अरुण ठाकुर, ककुर ठाकुर र जिनाखु गाउँ विकास समिति समेत दुधौली नगरपालिकामा समावेश गरी हालको नगरपालिका कायम भएको हो। कमला नदी, ककुर खोला र तावा खोलाको किनारमा अवस्थित यस नगरपालिकाको पूर्वमा उदयपुर जिल्लाको कटारी नगरपालिका, पश्चिममा कमलामाई नगरपालिका र 3 पाटन गाउँपालिका, उत्तरमा फिकल र 3 पाटन गाउँपालिका र दक्षिणमा धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका रहेको छ। यस दुधौली नगरपालिकामा रहेका 14वटा वडाहरू मध्ये 3वटा वडाहरू पहाडी क्षेत्रमा पर्दछन् भने अन्य वडाहरू कमला नदी र तावा खोलाको आसपासमा अवस्थित रहेका छन्। नगरपालिकाको केन्द्र वडा नम्बर 9 स्थित दुधौली बजारमा रहेको छ। यस नगरपालिकाको कुल क्षेत्रफल 390.39 वर्ग किलोमिटर रहेको छ। नगरपालिकाको पछिल्लो तथ्याङ्क अनुसार 16,809 घरधुरी रहेको छ भने कुल जनसंख्या 90,335 रहेको छ। यस नगरपालिका क्षेत्रमा विभिन्न जात जाति, भाषा, धर्म र समुदायको मिश्रित रूपमा बसोबास रहेको छ। आदिवासी जनजातिहरूको बाहुल्यता रहेको यस नगरपालिकामा दनुवार, मगर, सुनुवार, तामाङ, मुसहर, माझी, घरती, राई, गुरुङ, नेवार, ब्राह्मण, छेत्री, दलित र अन्य जात जातिहरूको बसोबास रहेको छ। दुधौली नगरपालिका भौगोलिक, जातीय र जैविक विविधताबाट धनी रहेको छ। नगरपालिकाको कमला खोच क्षेत्रमा खेती योग्य उर्वर भूमि रहेकोले कृषिको लागि निकै सम्भावना बोकेको क्षेत्र हो दुधौली नगरपालिका। 2074 सालमा स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै यसले सरकारको केन्द्रीयता र एकात्मक अभ्यासलाई संघीयताको अभ्यास मार्फत विकेन्द्रीकरण प्रणालीमा परिवर्तन गर्न सहज बनाएको छ। दुधौली नगरपालिकाको समग्र विकास र समृद्धिका लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको थुप्रै योजना तथा कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यस नगरपालिकामा संघीय सरकारको कार्यक्रम मार्फत मदन भण्डारी राजमार्ग निर्माण, कमला नदीमा ठूल्ठूला 5वटा पुलहरूको निर्माण, तावा नदीमा पक्की पुल निर्माण र झुङ्गा जगाडी सडक निर्माण सम्पन्न भएको छ भने लखीमा अरुण ठाकुर सडक निर्माण भइरहेको छ। त्यसैगरी प्रदेश सरकारको योजनाहरूमा दुधौली रंगशाला निर्माण, शहीद स्मृति पार्क निर्माण लगायत अन्य योजनाहरू सञ्चालनमा रहेका छन्। यस नगरपालिकाले प्राथमिकताको क्षेत्र निर्धारण गरी सम्पूर्ण वडा र बस्तीहरूलाई सडक सञ्जालमा जोड्ने, कमला करिडोर निर्माण गर्ने र विद्युतीकरण विस्तार गर्ने महत्वपूर्ण कामहरू गर्दै आएको छ।
नगरपालिकाको तर्फबाट प्राथमिकताको क्षेत्र निर्धारण गरेर हामीले सबभन्दा पहिले हाम्रो नगरका 5वटा वडा, 1 नम्बर 2 नम्बरको पहाडी क्षेत्र र 12, 13, 14 को पुरै पहाडी क्षेत्र त्यहाँ विद्युतीकरण सम्पन्न गर्नुपर्छ भनेर हामीले कार्यक्रम सुरु गऱ्यौँ। र अहिले 4 वर्ष सिद्धिसक्दाखेरि हामीले लगभग 75% 12, 13, 14मा काम सकेका छौँ भने 1 र 2मा पूर्ण रूपले विद्युतीकरण सम्पन्न भइसकेको छ र विद्युतीकरणको अन्य वडाहरूमा नै विस्तारको काम भइरहेको छ। त्यसै गरी हाम्रो चाहिँ कमला नदीले ठुलो भूभाग प्रभावित गरेको र त्यो भूभागलाई जोगाउन सकिएमा, यहाँको यो अन्नको भण्डारलाई जोगाउन सकियो भने यहाँका बासिन्दाको आय आर्जनमा वृद्धि हुन्छ, जीविकोपार्जन गर्न सहिलो हुन्छ भन्ने हिसाबले कोरिडोर निर्माणको काम हामीले सुरु गऱ्यौँ। कमला कोरिडोर निर्माणको काम हामीले तीन ठाउँबाट सुरु गरेका छौँ। दुधौली नगरपालिकाको 2 नम्बर र 3 नम्बर, 4 नम्बर, त्यसै गरी 9 नम्बर र 11 नम्बर यी ठाउँमा कोरिडोरको काम भइरहेको छ। यसपालि पनि कोरिडोरको कामको लागि सङ्घको, प्रदेशको र नगरको मिलाएर लगभग 11 करोडको काम यसपालि पनि हुँदैछ। र यसरी हामीले कोरिडोरको काम सँगसँगै दुधौली नगरका सबै वडाहरूमा बस्ती बस्तीमा सडक सञ्जाल पुर्याउनुपर्छ भनेर नगरबाट चाहिँ सबै वडाहरूका बस्तीहरूमा सडक सञ्जाल पुर्याउने काम भएको छ। अधिकांश ठाउँमा हामीले सडक पुर्याइसकेका छौँ। हाम्रो नगर क्षेत्रभित्र रहेका वडाहरूमध्ये 4वटा वडाको भवन निर्माण भइसकेको थियो। बाँकी 10वटा वडा हाम्रो नगरपालिकाकै बजेटबाट 10वटा वडा कार्यालयहरू हामीले सम्पन्न गरेका छौँ। नगरपालिकाको लागि जग्गा आह्वान गरेका थियौँ, निःशुल्क जग्गा हामीलाई प्राप्त भएको छ दुई ठाउँमा। दुवै ठाउँमा भवन निर्माण भइरहेको छ। एउटा भवन 2-3 महिनाभित्र सम्पन्न हुन्छ र हामी त्यही भवनमा सर्नेछौँ। वडा कार्यालयहरू सबैबाट आफ्नै वडा कार्यालयबाट सेवा प्रवाह भइरहेको छ।
दुधौली नगरपालिका सामाजिक न्यायमा आधारित सन्तुलित र दिगो एवं फराकिलो विकास सुनिश्चित गर्न सामाजिक समावेशीकरण र उत्पीडित समुदायको क्षमता विकासमा पनि प्रतिबद्ध रहेको छ यस दुधौली नगरपालिका। महिला, बालबालिका, दलित, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएको क्षेत्रको आर्थिक सामाजिक विकासका लागि यस नगरपालिकाले आफ्नो योजनाहरू सञ्चालन गर्दै आएको छ।
प्रत्येक वडामा चाहिँ 10 जना, 5 जना, 20 जना चाहिँ हाम्रो सिप विकासमा एकदमै सफल हुनुभएको छ। जस्तै ढाका, जस्तै सिलाइ कटाई, अचार बनाउनुदेखि लिएर अनि अहिले गार्मेन्ट चलिरहेको छ हाम्रो दुधौली नगरपालिकामा। त्यसै गरी गुडिया बनाउने तालिम, यो बाँसबाट मुढाहरू भयो, दराजहरू भयो, यो सबै। अनि ढाकाबाट बुनेको कपडाले चाहिँ हामीले झोला, पर्स, रुमालहरू भयो इत्यादि कुराहरू धेरै सिकिसकेको छ हाम्रो महिला दिदीबहिनीहरू। अब उहाँहरू आफ्नो खुट्टामा आफै उभिसक्नु भएको छ।
दुधौली नगरपालिका नगर उपप्रमुखको संयोजकत्वमा गठन भएको न्यायिक समितिले उजुरी परेका विवादहरूलाई निष्पक्ष रूपले न्याय सम्पादन गर्दै मेलमिलाप गराउने र निरूपण गरी स्थानीय बासिन्दाहरूलाई न्यायको अनुभूति गराउँदै आएको छ दुधौली नगरपालिका। नगर उपप्रमुखको संयोजकत्वमा गठन भएको अनुगमन समितिले यस नगरपालिकाले सञ्चालन गरेका योजनाहरूलाई कार्ययोजना बनाएर अनुगमन गर्ने गरेको छ।
काम गर्नुभन्दा अगाडि एस्टिमेट हुन्छ। एस्टिमेट गरिसकेपछि हामीले अनुगमन गर्न जाँदाखेरि इन्जिनियर एकजना लिएर र हामी योजना शाखा, म आफू लगायत अधिकृत कुनै बेला कुनै बेला कर्मचारीहरू र अनिवार्य चाहिँ हामी इन्जिनियरहरूलाई चाहिँ लिएर जान्छौँ। एस्टिमेट अनुसार काम छ भएको छ या छैन भनेर हामीले एस्टिमेट पनि हेर्ने र कामको पनि मूल्याङ्कन गर्दै हामी जाने, छैन भने दोहोऱ्याएर पनि हामी काम गर्न लाउँछौँ। लैङ्गिक हिंसाको लागि हाम्रो दुधौली नगरपालिकाले प्रत्येक वडामा एउटा मनोसामाजिक कर्ताहरू पनि हामीले राखेका छौँ। हिंसा परेका महिलाहरूलाई यहाँदेखि हामीलाई त्यस्तै अब मानसिक हिंसा छ भने हामी काठमाडौँ कोसिस नेपालमा पठाउँछौँ। लैङ्गिक हिंसा छ, एकदमै जटिल छ भने पनि हामी सिन्धुली सेफ हाउसमै राख्नै पर्ने अवस्था छ भने त्यहाँ पनि हामी पठाउँछौँ। त्यति मात्र होइन, हामीले सिप पनि सिकाएर हामी दुधौली नगरपालिकामा राखेका छौँ।
दुधौली नगरपालिकाको गौरवको आयोजनाको रूपमा जस्तै कमला करिडोर सडक निर्माण, वडा नम्बर 12, 13, 14 विद्युतीकरण र यो भर्खर भर्खर अब तपाईँको त्यो सहरीकरण बढ्दै गएको अवस्थामा भोलि पर्न सक्ने अथवा भोलि आउन सक्ने समस्या जुन फोहोर प्रशोधन अथवा फोहोरको व्यवस्थापन छ, त्यसको उचित व्यवस्थापनको लागि पनि नगरपालिकाले दुईवटा स्थानमा अत्याधुनिक नै भनौँ न अथवा घर घरको फोहोर सङ्कलन गरेर प्राङ्गारिक मल उत्पादन गर्ने प्रविधिसहितको दुईवटा ल्यान्डफिल साइट निर्माण गरिरहेको छ। यो चाहिँ मूलत तिनवटा यो गौरवको आयोजना अन्तर्गत पर्छ। एउटा कमला करिडोर सडक निर्माण, अर्को 12, 13, 14 विद्युतीकरण र फोहोर व्यवस्थापन।
दुधौली नगरपालिकाको मुख्य आय स्रोतको रूपमा ढुङ्गा, बालुवा, गिटी, रोडा लगायत नदीजन्य सामग्रीको संकलन तथा बिक्री कर, विभिन्न निकासी पैठारी र नगरपालिकाले लिने दस्तुर नै यस नगरपालिकाको आय स्रोतको रूपमा रहेको छ। यस नगरपालिकाले आम नगरवासीहरूलाई दिने सेवा छिटो छरितो र प्रभावकारी बनाउने हेतुले नगरपालिकाको केन्द्र र वडाहरूमा पर्याप्त कर्मचारीको व्यवस्था गरेको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्र भित्रको आर्थिक अधिकार सम्बन्धी कानून बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने व्यवस्था छ। यस दुधौली नगरपालिकाले पनि संविधान र कानूनले दिएको अधिकारलाई प्रयोग गरी सबै पक्षलाई समेटेर योजना तर्जुमा गर्ने, योजना कार्यान्वयन र अनुगमन गर्ने गरेको छ।
मुख्य अब योजना कसरी सञ्चालन भएको छ भन्ने कुरामा हामीले आवधिक योजना तयार गरेर, पञ्चवर्षीय आवधिक योजना सुरुमै तयार गरेर त्यसको आधारमा लिङ्क गराएर चाहिँ नि प्राप्त योजनाहरूलाई अगाडि बढाउने काम र अब बजेटिङको कुरा चाहिँ नि नेपाल सरकारबाट प्राप्त बजेट प्लस हाम्रो स्थानीय आन्तरिक स्रोतबाट प्राप्त बजेटहरूको संयुक्त रूपमा बाँडफाँड गरेर नियमअनुसार अगाडि बढाइने गरेको छ। नगरपालिकामा आउने सेवाग्राहीहरूको कामका लागि मैले व्यक्तिगत हिसाबले पनि हरेक शाखामा एउटा डायरीको व्यवस्था गरेको छु। प्रत्येक दिन के काम, कति काम, कुन सङ्ख्यामा आउटपुट दियो कर्मचारीले, 5 बजे गएपछि उसले त्यो डायरीमा लेखेर सिग्नेचर गरेर घर जानुपर्छ र एकजनाले गएर त्यो सबै कलेक्सन भएर म कहाँ आउँछ र म 5 बजेपछि त्यो स्टडी गर्छु। यसले गर्दाखेरि पनि कर्मचारीको उपस्थिति र उसले गरेको कामको अभिलेख सँगसँगै कामहरू नगर्ने बानीलाई पनि निरुत्साहित गर्नका लागि त्यसरी अगाडि बढेका छौँ।
ढुङ्गागिटी बालुवा यो नगरपालिकाको एउटा प्रमुख आय स्रोत हो। त्यस्तै गरेर यही नगरपालिकाको वडा नम्बर 14 मा चुनढुङ्गा खानी छ। यो चुनढुङ्गा खानी चाहिँ सिमेन्ट बन्छ। त्यो सिमेन्ट मारुति सिमेन्टमा चाहिँ यसले प्रयोग गर्छ र त्यसबाट पनि हामीलाई चाहिँ वार्षिक रूपमा चाहिँ उता खानी तथा खनिज रोयल्टी र हामी आफैले लगाएको व्यवसाय कर सहित गरेर चाहिँ त्यसबाट पनि हाम्रो चाहिँ आन्तरिक स्रोत वृद्धि हुन्छ। यसको साथसाथै यस नगरपालिकामा पर्याप्त खेतीयोग्य जमिनहरू छ। त्यसबाट असुल हुने सम्पत्ति करहरू पनि यो नगरपालिकाको प्रमुख आम्दानीको स्रोतको रूपमा लिइन्छ।
दुधौली नगरपालिकाले सामाजिक विकासका लागि शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरालाई मनन गर्दै सरकारी विद्यालयहरूको भौतिक निर्माण, दरबन्दी अभाव भएका विद्यालयहरूमा शिक्षक पदपूर्ति गर्ने कार्य गर्दै आएको छ। यस नगरपालिकामा 79वटा सामुदायिक विद्यालय, 17वटा निजी विद्यालय, 2वटा प्राविधिक शिक्षण संस्था र 3वटा क्याम्पस रहेका छन्। यस नगरपालिकाले विद्यालयको गुणस्तर विकासका लागि विद्यालय सुधार योजना कार्यान्वयन गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। यस नगरपालिकाले बालबालिकाहरूलाई विद्यालय पठन पाठनमा निरन्तरता दिन पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
45% भन्दा बढी दनुवारका समुदायका, मुसहर समुदायका बालबालिकाहरू विद्यालयमा आए पनि अब्सेन्टिजम चाहिँ हाई छ। यसलाई लो गर्नको लागि एउटा मैले बृहत चाहिँ उपमेयरज्यूको संयोजकत्वमा दनुवार जातिका शिक्षक र दनुवार समुदायको लागि काम गरिरहेका सङ्घ संस्थाहरूलाई पनि जम्मा गरेर एक दुईटा इन्टर एक्सन कार्यक्रमहरू पनि गरेको सन्दर्भमा त्यसले अलिकति पोजिटिभ रिजल्ट चाहिँ दिएको छ।
जनताको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउन सञ्चालनमा रहेका स्वास्थ्य संस्थाहरूलाई भौतिक पूर्वाधार, औषधि उपकरण र दक्ष जनशक्तिले व्यवस्थित र जनउत्तरदायी बनाउन योजनाका साथ काम गर्दै आइरहेको छ दुधौली नगरपालिका। यस नगरपालिकामा रहेका स्वास्थ्य संस्थाहरूमा एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 9वटा स्वास्थ्य चौकी, 4वटा सामुदायिक स्वास्थ्य केन्द्र, 2वटा शहरी स्वास्थ्य क्लिनिक, 7वटा बर्थिङ सेन्टरहरू र एउटा कोभिड-19 आइसोलेसन सेन्टरले सेवा प्रदान गरिरहेको छ। गर्भवती महिलाहरूले बर्थिङ सेन्टरमा सुत्केरी हुन समस्या भई अन्यत्र जानु परेमा नगरपालिकाले निशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ।
स्वास्थ्य क्षेत्रमा हाम्रो नगरपालिका कुनै कसरत बाँकी राखेको छैन, कुनै चिजको अप्ठ्यारो हुन दिएको छैन। जनतालाई र बिरामीलाई पूर्ण रूपमा सहुलियत दिएको छ। हाम्रो यहाँ जति पनि गर्भवती महिलाहरू छन्, हाम्रो यहाँ आउँछ हेल्थ पोस्टमा सुत्केरी गराउन आउँदा यहाँ भए ठिक छ, भएन भने दुधौली नगरपालिकाले उसलाई एम्बुलेन्स फ्री गरिदिएको छ। जहाँ उपलब्ध छ राम्रो सेवाको लागि हामी ठुलो ठाउँमा सिन्धुली भयो, जनकपुर भयो, लाहान भयो, त्यहाँ हामी निःशुल्क रूपमा पठाइरहेछौँ।
दुधौली नगरपालिका कमला खोच क्षेत्र अन्नको भण्डार हो। कृषिको आधुनिकीकरण गरी निर्वाहमुखी पद्धतिबाट व्यवसायमुखी बनाउने नीतिका साथ अगाडि बढेको छ दुधौली नगरपालिका। यस पालिका क्षेत्रमा उत्पादन हुने मुख्य बाली नालीहरूमा धान, मकै, गहुँ, तोरी, कोदो, फापर, त्यसै गरी मुख्य तरकारीमा आलु, गोबी, प्याज, गोलभेडा, भेन्डी, रायो हुन् भने फलफूलहरूमा आँप, केरा, सुन्तला, जुनार, मेवा, कटहर र अन्य फलफूलहरू रहेका छन्। आधुनिकीकरण तथा व्यवसायमुखी कृषि तथा पशुपालनबाट नगरवासीको आयस्तर सुधार्न कृषि योग्य भूमिमा सिंचाई र पुराना सिंचाई प्रणालीको मर्मत सम्भार गरी कृषि उत्पादनमा वृद्धि गर्ने योजना सञ्चालन गरिरहेको छ यस नगरपालिकाले।
किसानहरूलाई उत्साहित गर्नका लागि भनेर हामीले सामूहिक चक्लाबन्दी खेतीको कार्यक्रम सुरु गऱ्यौँ। त्यो सामूहिक चक्लाबन्दी खेतीमा चाहिँ हामीले वडा नम्बर 2 मा सुरु गरेका छौँ। त्यो वडा नम्बर 2 को सामूहिक चक्लाबन्दी खेती 121 बिघा छ। त्यसमा 151 जना त्यसका सेयर होल्डरहरू हुनुहुन्छ। त्यो चक्लाबन्दीमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको पहलमा त्यहाँ माछा पालनको काम सुरु गरिएको छ। हाँस पालन, गाई पालन, तरकारी खेती, खाद्यान्न उत्पादन, विविध कामहरू हामीले सुरु गरेका छौँ। त्यहाँ मेसिनबाट खेती गर्ने र कमभन्दा कम श्रम शक्ति प्रयोग गरेर मेसिनबाटै खेती गरेर चाहिँ किसानलाई फाइदा देखाउनुपर्छ भन्ने हिसाबले सुरु गरेको कार्यक्रमको नतिजा राम्रै देखिएको छ।
वडा नम्बर 1 को वडा कार्यालय भवन निर्माणसँगै विकास निर्माणका कामहरू सुरु गरेको यस नगरपालिकाले यस वडा नम्बर 1 मा सडक यातायात, कृषि तथा पशुपालन, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी कार्यक्रम तथा योजनाहरू सञ्चालन गर्दै आएको छ दुधौली नगरपालिका। यस वडामा सडक निर्माण, डीप बोरिङ मार्फत खानेपानी वितरण, विद्यालय भवन निर्माण, पर्यटन प्रवर्धनका लागि काली बाबा मन्दिरको संरक्षण एवं पूर्वाधार निर्माण, महिलाहरूको क्षमता अभिवृद्धि, सामाजिक विकासका लागि महिला भवन र योग साधना केन्द्रको निर्माण लगायत थुप्रै कामहरू गरेको छ यस नगरपालिकाले।
हामीले यो वडामा आइसकेपछि अब विभिन्न खालका चाहिँ के भने बाटाघाटाका समस्याहरू चाहिँ के भने प्रशस्त थिए हैन। जस्तो हाम्रो गिच्यानीबाट चाहिँ डाँटोल हुँदै गैरीकुर्थौली तीनपाटन गाउँपालिका जोड्ने बाटाहरू चाहिँ के भने थिएनन्। ती बाटाहरूलाई विशेष गरी चाहिँ के भने भूगोल एउटा चाहिँ दुर्गम क्षेत्रमा रहेका चाहिँ के भने जनताहरूलाई चाहिँ समेट्नको लागि जनताहरूलाई चाहिँ त्यो चाहिँ यहाँ हाम्रो वडाको चाहिँ के भने विशेष गरी चाहिँ के भनेदेखि केन्द्रसँग जोड्नका निमित्त चाहिँ हामीले चाहिँ के भनेदेखि तीनपाटन गाउँपालिकासम्म जोड्नको लागि चाहिँ बाटो निर्माण गऱ्यौँ। अब समय हाम्रो अन्तिम अवस्थामा आइसकेका छौँ, तर हामी वडामा आइसकेपछि म निर्वाचित भएर आइसके पछाडि चाहिँ के भने जिरोबाट प्रारम्भ गर्ने सन्दर्भमा चाहिँ खानेपानीका थुप्रै समस्याहरू चाहिँ के भने थिए। ती खानेपानीका समस्याहरूलाई प्रत्येक तपाईँको टोल टोलमा चाहिँ के भने इनार निर्माण म आइसकेपछि इनार निर्माण गरेको छु र प्रत्येक ठाउँमा चाहिँ के भनेदेखि धाराहरू निर्माण गरेर बोरिङ, डिप बोरिङ चाहिँ के भने बाट प्रत्येक तपाईँका चाहिँ के भने घर घरमा मिटर सिस्टमबाट चाहिँ के भने पानी खुवाउनेको व्यवस्था पनि चाहिँ के भने मैले प्रारम्भ गरेको छु। दुधौली नगरपालिका वडा नम्बर 1 को समग्र विकासमा म यो भन्दिनँ, समग्र विकासमा चाहिँ दुधौली नगरपालिका वडा नम्बर 1 ले प्रारम्भ गरेको छ, केही सम्पन्न गरेको छ, थोरै तपाईँको सम्पन्न हुन बाँकी छ। मेरै कार्यकालमा अब केही समय बाँकी छ, त्यही कार्यकालमा चाहिँ के भने ती हामीले चाहिँ के भने प्रारम्भ गरेका चाहिँ के भने कामहरूलाई चाहिँ सम्पन्न गर्नको निमित्त चाहिँ के भने म लागि पर्नेछु।
दुधौली नगरपालिकाले कमला करिडोर निर्माणको कार्य सुरुवात गरेको वडा नम्बर 2 मा पनि थुप्रै विकास निर्माणका कार्यहरू सम्पन्न भएका छन्। यस वडामा नमुना विद्यालयको रूपमा कमला माध्यमिक विद्यालय सञ्चालनमा रहेको छ। विद्यालयहरूमा बालमैत्री पठन पाठनको व्यवस्था, विद्युतीकरण, सिंचाई कुलो निर्माण तथा मर्मत सम्भार गर्ने योजना सञ्चालन गर्दै आएको छ यस नगरपालिकाले। भूमिको बढ्दो खण्डीकरण एवं जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गरी कृषिमा आधुनिकीकरण मार्फत लागत कम गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि जग्गा चक्लाबन्दी कार्यक्रमलाई विशेष प्राथमिकताका साथ अगाडि बढाएको छ यस नगरपालिकाले।
हामीले कृषिलाई पर्यटनसँग जोड्ने हामीले गरेका गतिविधिहरू अहिले देशकै हामीले नवीनतम तपाईँको चाहिँ योजना अगाडि सारेका छौँ। भूमिलाई एकीकृत गर्ने, चक्लाबन्दी गर्ने र चक्लाबन्दी सामूहिकताको आधारमा चक्लाबन्दी खेती तपाईँको सञ्चालन गर्ने यो पहिलो तपाईँको देशकै योजनाको रूपमा रहेछ। अहिले हामीले 100 बिघाभन्दा माथि तपाईँको क्षेत्रफल चाहिँ नमुना कृषि सहकारी संस्था मार्फत चाहिँ यो वडामा हामीले गौरवको आयोजना सञ्चालन गरिरहेका छौँ। वडाकै लगानीमा हामीले दनुवार कलाघरहरू निर्माण गरेका छौँ। नगरपालिका, स्थानीय र तपाईँको प्रदेश सरकारको साझेदारितामा होमस्टेहरू सञ्चालन गरेका छौँ। त्यसलाई हामी फार्म स्टे, यो चाहिँ फार्म भिजिट गर्न आउने मान्छेहरू भएको हुनाले फार्म स्टे नामाङ्कन पनि गरेका छौँ। दनुवारहरूको फार्म स्टे, त्यहाँ कला हेर्छन्, संस्कृति हेर्छन्, विशेषतः उहाँहरूको पहिरन हेर्छन्। अहिले अलिक फरक खालको, पृथक खालको उहाँहरूको वेशभूषा, बोलीचाली अनि उहाँहरूको परिकारहरू, यहाँको चाहिँ तपाईँको हाँस, माछा, घुँगी जस्ता परिकारहरू, अब तपाईँको बगिया रोटी, यस्ता खालका परिकारहरूले चाहिँ भोलि आकर्षण पैदा गर्छ।
यो चाहिँ सामूहिक चक्लाबन्दी खेती चाहिँ हामीले सुरुवात गरेको छौँ। त्यसको चाहिँ नेतृत्व चाहिँ नमुना कृषि सहकारी संस्थाले चाहिँ गरिरहेको छ। सामूहिक चक्लाबन्दी खेती, गाई पालन, माछा पालन, होमस्टे सञ्चालन गरी चाहिँ 4-5 वटा क्षेत्र, तरकारी खेती गरी 4-5 वटा क्षेत्रमा चाहिँ काम गरिरहेको छौँ।
यस नगरपालिकामा चुरे क्षेत्रबाट आउने खहरे र कमला नदीको कटानलाई नियन्त्रण गर्ने योजना सञ्चालन गर्दै यस वडा नम्बर 3 मा वडावासीहरूलाई जनताको नजिकको सरकारको रूपमा अनुभूति गराउँदै आएको छ यस नगरपालिकाले।
म निर्वाचित भइसकेपछि मुख्यतया वार्ड नम्बर 3 को सन्दर्भमा कुरा गर्दाखेरि अब खानेपानी मा इनार, डिप बोरिङ है, त्यस्तै विद्यालय भवन मर्मत, बेराघेरा, रङरोगन यस्तै यस्तै। त्यसै गरी खहरे, विशेष गरेर खहरे पूर्ण रूपले नियन्त्रण नगरे तापनि थोर बहुत यसलाई एउटा दीर्घकालीन रूपमा जाने किसिमको खहरेलाई, कुनै कुनै खहरेलाई हामीले व्यवस्थापन गर्दै त्यसलाई स्पर्श ड्याम र त्यो सँगसँगै तारजालीको व्यवस्था, कमलामा निकास हुने खहरलाई हामीले त्यस्तो गरेको छौँ।
दुधौली नगरपालिकाको वडा नम्बर 4 का बासिन्दाहरूको समस्या सम्बोधन गर्ने क्रममा यस पालिकाले गरेका कार्यहरू र यस वडामा रहेका सम्भावनालाई यसरी भन्नुहुन्छ वडा अध्यक्ष दुर्गा बहादुर रावत।
यो दुनपा 4मा यहाँ बाटो, सिँचाइ, खानेपानी, इनार, त्यस पछाडि तटबाँध, विद्यालय, शिक्षा, स्वास्थ्य क्षेत्रमा चाहिँ पहिलो प्राथमिकता यहाँ दिएको छ। जनप्रतिनिधि आइसकेपछि सबै कृषकहरूलाई जान आउन खेतसम्म उहाँहरूको किसानहरूले चाहिँ जाने खेतीयोग्य जमिनसम्म जाने टोल टोलबाट बाटो खोल्ने कार्य भएको छ। यो 4 नम्बर वार्डमा जम्मा 5वटा सामुदायिक वन छ। यहाँ यही सामुदायिक वनले चाहिँ स्रोत जमाउने ठाउँ पनि छ एउटा सामुदायिक वन। र अनि अर्को कुरो के छ भने धार्मिक पर्यटकको लागि पनि यहाँ व्यवस्था गर्दा हामीले चाहिँ गत वर्षदेखि अलि यसलाई चाहिँ अलिक प्रचारवादीमा लागेका छौँ। एउटा गेरु छाँगा र दुधौली नगरपालिकाबाट तीनपाटन गाउँपालिका जाने ढुङ्ग्रे गढीमा त्यो चाहिँ त्यो पहिला सुरुमा अङ्ग्रेजहरूको लडाइँ हुँदाखेरि चाहिँ त्यहाँ एउटा गढी स्थापना पर्यटक क्षेत्र बनाउने, त्यहाँ पहिला टुनी खेल हरेक त्यहाँ चाहिँ पुरानो संरचनाहरू छ।
दुधौली नगरपालिका वडा नम्बर 5 को सम्पूर्ण टोलहरूमा सडक ट्र्याक निर्माण गर्ने काम सम्पन्न भइसकेको र उक्त सडकलाई मर्मत सम्भार गर्ने र स्तरोन्नति गर्ने योजनाका साथ नगरपालिकाले काम गरिरहेको छ। यस 5 नम्बर वडामा रहेको प्राथमिक स्वास्थ्य केन्द्र सिथौलीलाई 15 शैय्याको अस्पतालमा परिणत गरी पूर्वाधार निर्माणको काम भइरहेको छ। कमला करिडोर निर्माणसँगै अरुण ठाकुर खोलाले पुर्याउने क्षतिलाई नियन्त्रण गरी कृषि र पर्यटन क्षेत्रमा अझ बढी बजेट विनियोजन गर्नुपर्ने आवश्यकता रहेको बताउनुहुन्छ वडाध्यक्ष चन्द्रकिशोर थारू।
हाम्रो वडामा भएको मुख्य सम्भावनामा एउटा ऐतिहासिक रूपमा रहेको सर्पे ढुङ्गा, ठाकुर खोला सर्पे ढुङ्गा र महादेव स्थान कुनाहिमको मन्दिर छ। यो दुईटा चाहिँ पर्यटकको हिसाबले चाहिँ अलिक सम्भावित ठाउँ हो। हाम्रो वडामा रहेकोमा विशेष गरेर कृषितर्फको बजेट धेरै नै न्यून छ। हामीले थोर थोरै सपोर्ट गर्न सकेका छौँ। जस्तो गएको आर्थिक वर्षमा पनि हामीले ठेलागाडा उपलब्ध गरायौँ, कृषिबाट चाहिँ 16 हप्ते तालिमको व्यवस्था गऱ्यौँ लगायत अन्य महिलाको क्षेत्रमा चाहिँ सिलाइ कटाइको यो नियमित रूपमा चाहिँ हाम्रो यहाँ तालिम सञ्चालन छ। महिलाहरूको लागि चाहिँ हामीले छुट्टै भवनको पनि व्यवस्था गरिसकेका छौँ।
अब यी कुराहरूलाई निरन्तरता दिन जरुरी छ। तर उल्लेखनीय रूपमा चाहिँ हामीले यो कृषिमा चाहिँ बजेट छुट्याउन नसकेकोले माग धेरै छ, आवश्यकता धेरै छ, पूर्ति चाहिँ कम भइराखेको छ।
दुधौली नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले वडा नम्बर 6 को विकासका लागि टोलटोलमा सडक बाटो घाटो निर्माण, कृषि सडक निर्माण, विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण र व्यवस्थापन, खानेपानीको समस्या समाधानको लागि इनार निर्माण, खानेपानी ट्याङ्क निर्माण, पक्की ड्रेन नाला निर्माण, टोल टोलमा जाने ड्रेन सहित ढलान बाटो निर्माण, कृषिका लागि सिंचाई र अन्य थुप्रै कामहरू गरेको छ यस नगरपालिकाले। विभिन्न संघ संस्थाहरूको सहकार्यमा सिकर्मी डकर्मी सम्बन्धी तालिम र चेतना अभिवृद्धिको लागि बालबालिका, महिला हिंसा र चेलीबेटी बेचबिखन सम्बन्धी चेतनामूलक तालिम सञ्चालन गरिरहेको छ यस वडाले। युवाहरूलाई कम्प्युटर तालिम, महिलाहरूको लागि सिलाइ कटाई तालिम पनि सञ्चालन गर्दै आएको छ यस नगरपालिकाले।
युवाहरूले विदेश प्लान होइन, यहाँ सिप सिक्नुहोस् भनेर मेरो आफ्नो हातले 10वटा कम्प्युटर किनेर मैले युवा सञ्जालको हाम्रो यो वडाभरिको क्लब छ, त्यहाँ सिक्नुहोस्। त्यो एकजना शिक्षक ल्याएर तपाईँहरू त्यहाँ सिक्नुहोस्, त्यो वडाले तिर्दिन्छु भनेर उ गरेको छ। सिलाइ बुनाइको सिपहरू पनि तपाईँहरू सिक्नुहोस् भनेर मैले 10वटा मिसिन किनेर ल्याएर सिलाइ बुनाइ सम्बन्धीको मिसिन पनि किनेर ल्याएर सञ्चालन गरिरहेको छ। र सिकर्मी डकर्मीहरू सिक्ने इच्छुक हुने मान्छेहरूलाई मैले सङ्घ संस्थासँग गुहार मागेर एउटा हाम्रो यहाँ प्लान नेपाल, VWCC, cease Nepal भन्ने तिनवटा संस्थालाई गुहार मागेर डकर्मीको तालिमहरू पनि चलाइरहेको छ र सिकर्मीको तालिमहरू पनि तपाईँको चलाइरहेको छ।
दुधौली नगरपालिका आदिवासी जनजाति दनुवार समुदायको आदिम स्थल हो। दनुवार समुदायमा बड्की एकादशी सबैभन्दा ठूलो पर्व हो। यस पर्वमा कमला बगरमा मेला लाग्ने गर्दछ। सीमान्तकृत दनुवार जातिको मौलिक कला, संस्कृति र संस्कारको संरक्षण र सम्वर्धनमा यस नगरपालिकाले दनुवार संग्रहालय निर्माण लगायत अन्य कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
सिन्धुली जिल्लाको भिमानदेखि लिएर तपाईको दुधौलीसम्म दनुवार जातिको सङ्ख्या छ बढी। त्यस कारणले दनुवारको जाति पहिचानको लागि यस दुधौली नगरपालिकाभित्र दनुवारहरू छरिएका जातहरू अति सीमान्तकृत भित्र पर्ने जाति दनुवार जातिलाई जाति पहिचानको लागि, भेषको लागि, वेशभूषाको लागि यस दुधौली नगरपालिकाले अहिले नगरपालिका हुँदाखेरि व्यवस्थित गरिएको छ।
दुधौली नगरपालिकाको वडा नम्बर 7 मा प्राङ्गारिक मल कम्पनी बनाउन पूर्वाधार निर्माण भएकोले 7 नम्बर वडावासी कृषकहरूको हित र वडाको समग्र विकासमा ठूलो टेवा पुग्ने भन्नुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्ष कुमार बस्नेत।
हामीले पहिलो चरणमा जनताको घर दैलोमा बाटो पुग्नुपर्छ, खानेपानी पुग्नुपर्छ, शिक्षा पुग्नुपर्छ, यी कुराहरूमा चाहिँ हामीले जोरदार गऱ्यौँ र हामीले पहिलो वर्ष 1.5 करोडको हाराहारीमा काम गऱ्यौँ र नगर प्रमुख समक्ष अनुरोध गरेर चाहिँ फेरि हामीले 50-60 लाख रुपियाँ ल्याएर करिब करिब 2.75 करोडको चाहिँ काम हामीले पहिलो वर्ष गऱ्यौँ। त्यसपछि हामीले खानेपानी, बाटो, सिँचाइ, डिपोरिङ जस्ता कुराहरूलाई चाहिँ अगाडि बढायौँ। अहिले त हामीले यहाँ गरेका कामहरू चाहिँ सिलाइ कटाइ भयो, बाटो, पुल र 3 करोडभन्दा बढीको एउटा पुलै बनेको छ त्यहाँ। अनि हामीले शिक्षा क्षेत्रमा गरेका एक विद्यालय एक कम्प्युटर हामीले वितरण गरेका छौँ र अर्को एक विद्यार्थी एक झोला पनि हामीले वितरण गरेका छौँ, एक विद्यार्थी एक टाई बेल्ट हामीले वितरण गऱ्यौँ, एक घर एक आँगन बत्ती भनेर पनि हामीले वितरण गऱ्यौँ र एकीकृत मुसर बस्ती जो यहाँ चाहिँ विपन्न वर्ग दलितहरूमध्ये पनि महादलित मुसर बस्ती छ, यो ठ्याक्कै वडा कार्यालयभन्दा दक्षिण उत्तर साइडमा चाहिँ तपाईँको 31 घर धुरी जुन हामीले बनायौँ वडा कार्यालय र चाहिँ नगर प्रदेशको चाहिँ सहयोगमा हामीले चाहिँ त्यो मुसर बस्ती चाहिँ बसाएका छौँ।
दुधौली नगरपालिकाको वडा नम्बर 8 मा सडक पूर्वाधार विद्युतीकरण र विद्यालयको सुविधा रहेको भए तापनि पर्याप्त मात्रामा खानेपानीको अभाव रहेको छ। यस वडाको बीच भागमा राष्ट्रिय गौरवको रूपमा रहेको मदन भण्डारी राजमार्ग रहेको छ। अधिकांश घर परिवारको ऐलानी जग्गा र दुधौली र कुमराहा नदीको कटान यस वडाको मुख्य समस्याको रूपमा रहेको छ।
हामीसँग स्रोत पनि छैन र हामीले चाहिँ ठुलो भोलममा यहाँ चाहिँ डिप बोरिङ खन्दा पनि पानी खान नपाइसकेपछि हामीले चाहिँ मोटामोटी यो वार्डमा हाम्रो कार्यकालभरिमा 30-40वटा इनारमा चाहिँ हामीले लगान गरेर अहिले तपाईँको सामान्य व्यक्तिहरूलाई पानी खुवाउन सफल भएका छौँ। र अहिले पनि हाम्रो चुनौतीको रूपमा हेर्ने हो भनेदेखि तपाईँको यो बिचको भूगोल भनेको खानेपानीकै समस्या हो। यहाँ स्रोत पनि छैन र तपाईँको जमिन मुनि पनि पानी छैन। त्यो भएको कारणले गर्दाखेरि नगरले पनि अहिले पहल गरिरहेछ तपाईँको 8 नम्बर वार्डमा खानेपानीको समस्या छ भनेर। अब दोस्रो यो ठाउँको नदी नियन्त्रण हो। यहाँ तपाईँको वडा स्तरको हिसाबले हेर्ने हो भनेदेखि ठुलो नदी दुईवटा कुमरा र दुधौली भन्ने छ, तर अब अन्यत्रको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको त्योभन्दा ठुलो अझै नदी तावा खोला पछि हाम्रो तपाईँको दक्षिणी भागमा रहेको छ, त्यो नदी हो। त्यो नदीले सालान्य हाम्रो यहाँका खेतीयोग्य जमिनहरू र बस्तीहरूलाई चाहिँ तपाईँको प्रभावित पारिरहेको छ र त्यसमा पनि हामीले हामीसँग पाएको रकमको केही पर्सेन्ट सालान्य हामीले 20% रकम चाहिँ त्यहाँ खर्च गरिरहेका छौँ। चाहे नदी नियन्त्रणको जाली तटबन्ध होस्, चाहे माथिल्लो भूभागमा ढुङ्गाहरूको पर्खाल लगाउने काम होस्, त्यो चाहिँ भूगोल अनुसारको हामीले खर्च गरिरहेका छौँ। अब एक खालको तपाईँको तल्लो भाग हेर्दा सुगमै देखिन्छ, तर तपाईँको यहाँ अधिकांश जनता 50% भन्दा माथि अहिले नै जग्गामा बसोबास गरेका जनता छन्। तिनलाई साँच्चै भन्ने भनेदेखि हाम्रो पहुँचभन्दा बाहिरको कुरा हो। हिजो लाल पूर्जा वितरण गर्ने भनेर हामीले एक खालको अभियान पनि सुरु गरिसकेको छ। उनीहरूको अभिलेखीकरण गरेर हामीले दराजमा सुरक्षित राखिदिइसकेका छौँ। हामीले त्यो कार्य पुरा सफल गर्न सकेनौँ, हामीले थालनी गऱ्यौँ, सफल गर्न सकेनौँ। अब आगामी आउने जनप्रतिनिधि अथवा आगामी आउने सरकारले चाहिँ पहिलो एजेन्डा त्यसलाई बनाइदियो भनेदेखि चाहिँ यहाँका मान्छेले कम्तीमा तपाईँको एउटा रातो पूर्जा आफ्नो हातमा पायो भनेदेखि त्यसले चाहिँ तपाईँको बैङ्क लोन लिन सक्ने, कमसेकम यो जग्गा मेरो स्वामित्वमा रहेको छ भनेर उनीहरूले गर्व गर्न सक्ने अवस्था रहने भएको कारणले गर्दाखेरि 8 नम्बर वार्डमा चाहिँ पहिलो काम त्यो गरिदिएदेखि चाहिँ कम्तीमा यहाँका जनताले राहत पाउनेछन्।
दुधौली नगरपालिकाको केन्द्र समेत रहेको वडा नम्बर 9 मा थुप्रै कृषियोग्य जमिन रहेको छ। कृषकहरूलाई सहज रूपमा मसिन तथा औजारहरू ओसार पसार गर्न सडक बाटोघाटो निर्माणमा प्राथमिकताका साथ काम गरेको छ यस नगरपालिकाले। खोला नालाहरूमा भल आउँदा कहिले गाई बस्तु र कहिले मानिस बग्ने सम्मको समस्यालाई ध्यानमा राखी सम्पूर्ण बस्ती क्षेत्रमा स्ल्याब कलभर्टहरू निर्माण भइसकेको छ। यस नगरको नमुना बजार क्षेत्र पनि वडा नम्बर 9 मा रहेको छ।
सम्पूर्ण आफ्नो वडाका क्षेत्रहरूमा ट्र्याकहरू निर्माण गरेर तपाईँको प्रत्येक वर्ष एउटा दुईटा स्ल्याब कलभर्टहरू तपाईँको जस्तो आवत जावत गर्न हाम्रा किसानहरूलाई चाहिँ तपाईँको स्ल्याब कलभर्ट नभएकोले अब भल आउँदा कहिले मान्छे बग्ने कहिले गाईबस्तु बग्ने त्यस्तो खालको ऊ हुँदाखेरि त्यो स्ल्याब कलभर्टहरू हामी प्रत्येक वर्ष एउटा दुईटा 50 लाख दिए पनि हामीले प्रत्येक वर्ष एउटा न एउटा स्ल्याब कलभर्ट निर्माण गरेका छौँ। लगभग लगभग हाम्रो बस्ती क्षेत्रमा खोलाहरूमा स्ल्याब कलभर्ट अब बाँकी छैन, एउटा मात्र बाँकी छ। यो वर्ष पनि हामीले पाँचौँ वर्षमा एउटा हालिसकेका छौँ, त्यो पनि निर्माण हामी गरेका छौँ। मुख्य सम्भावनाहरू त तपाईँको राज्यले चाह्यो भनेदेखि तपाईँको हेर्नुहोस् पिकनिक स्पटहरू निर्माण गरेर जस्तो बजारमा सटरहरू निर्माण गर्यो भनेदेखि जस्तो रङ्गशाला पनि अहिले भर्खर निर्माणाधीन अवस्थामा छ, केही चरणहरू निर्माण भइसकेको अवस्था छ।
दुधौली नगरपालिकाको वडा नम्बर 10 मा निर्वाचित स्थानीय जनप्रतिनिधिहरूले काम सुरु गर्दा वडा स्तरमा आवश्यक संरचनाहरू तथा कार्यालय व्यवस्थापनमा चुनौती रहे तापनि प्रत्येक वर्ष वडा स्तरमा बजेट विनियोजन गरी वडा क्षेत्रभित्र रहेका समस्याहरूको पहिचान गरी सडक पूर्वाधार, स्ल्याब कलभर्टहरू, पुल पुलेसा निर्माण, स्वास्थ्य चौकी, विद्यालय, खानेपानी तथा सरसफाई, मठ मन्दिरहरूको निर्माण एवं संरक्षण र कृषि क्षेत्रमा थुप्रै कामहरू भएका छन्। यस नगरको वडा नम्बर 10 मा प्रदेश सरकार र नगरपालिकाको सहभागितामा शहीद स्मृति पार्क निर्माण भइरहेको छ।
यो शहीद पार्क बनेको छ। यो शहीद पार्क पहिला यो डाँडो एउटा नाङ्गे भूभाग भएको डाँडो थियो, यहाँ केही थिएन। यहाँ हामी जनप्रतिनिधि निर्वाचित भए पश्चात 10 नम्बर वडाकै पहलमा यो ठाउँ उपयुक्त ठाउँ रहेछ, यसलाई चाहिँ हेटौँडाकै जस्तो एउटा शहीद पार्क बनाऊ भनेर म वडा अध्यक्ष म लगायत हाम्रो वडाको टिमसँग बसेर हामीले चाहिँ एउटा झन्डा सन्डा गाडेर शहीद पार्क बनाऊ भनेर चाहिँ शिलान्यास गरियो। अब अहिले चाहिँ दिनमा लगभग 500देखि 1000सम्मको चाहिँ मान्छेहरूको चाहिँ आवत जावत भइरहेको छ, संरचनाहरू बन्दैछन् र त्यहाँ बिरुवाहरू, वृक्षारोपणहरू र त्यहाँ वन उमा घेराबेरा हरेक कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
दुधौली नगरपालिकाको जनसंख्या मध्ये सबैभन्दा धेरै जनसंख्या भएको ओडा हो वडा नम्बर 11। यस नगरपालिकाको वडा नम्बर 11 को बस्तीहरू कमला नदीको किनारमा कतै बाक्लो बस्ती छन् भने कतै पातलो बस्ती रहेको छ। यस वडाको समग्र विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ दुधौली नगरपालिका।
अब खानेपानीहरू धेरै यहाँ निर्माण भइरहेछ। अहिलेसम्म मान्छेहरू खानेपानीबाट चाहिँ अलिकति वञ्चित छैन। विगतमा जस्तो सबैजनाले मजाले खानेपानीबाट पनि सुविधा पाएका छन्। स्वास्थ्यको लागि पनि जस्तै बर्थिङ सेन्टर तपाईँको हिजो एउटा सुत्केरी महिलालाई तपाईँको यहाँबाट लिएर चाहिँ 5 घन्टा 6 घन्टासम्म जानु पर्थ्यो भने अहिले 10 मिनटमा चाहिँ गएर आफ्नो सेवा लिन पाउनेछ। र तपाईँको सुत्केरीहरूले पनि अहिले जे होस् दुधौली नगरपालिका हाम्रो 11मा अरू ठाउँमा भन्दा अलिक सहज तरिकाले बर्थिङ सेन्टर चाहिँ राम्रो सञ्चालन भएको छ। सुत्केरीहरू पनि खुसी हुनुहुन्छ।
दुधौली नगरपालिका वडा नम्बर 13 मा विद्युत विस्तारको काम भइरहेको छ। सडक विस्तारको काम भए तापनि स्तरोन्नति गर्न अझै बाँकी रहेको छ। सडक पूर्वाधार र विद्युतीकरण भए मात्र जनताले विकासको अनुभूति गर्न पाउने बताउनुहुन्छ वडा अध्यक्ष मिलन सुनवार।
सबैभन्दा पहिला त जनताले विकासको अनुभूति गर्ने नै सडक र विद्युत रहेछ, हैन? अब सडक र विद्युत भइसकेपछि विभिन्न सभ्यताहरू जस्तै विभिन्न कल कारखानाहरू, हैन, र औद्योगिक क्षेत्रहरू निर्माण गर्न, केही कुराहरू उत्पादन गर्न, हैन, विभिन्न व्यवसाय सञ्चालन गर्न पनि वडावासी, हैन, व्यवसाय गर्न चाहनेहरूको लागि चाहिँ सजिलो हुँदो रहेछ। अब विगत वडा भएकोले गर्दा पनि अब जनताले चाहेको जति, हामीले सोचेको जति पनि जनतालाई प्रत्यक्ष लाभ दिन सकिरहेको त छैनौँ भौगोलिक हिसाबले, त्यो पनि हामी प्रयासरत छौँ। किसानहरूबाट उत्पादन भएको आम्दानीको स्रोत चाहिँ अदुवा चाहिँ वार्षिक रूपमा यति नै त नभन, तर त्यहाँको आय स्रोत नै हो। र अहिले चाहिँ अलैँची, हैन, अलिकता अम्लिसो चाहिँ एउटा आम्दानीको स्रोतहरू छ।
दुधौली नगरपालिकाको वडा नम्बर 14 क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो वडा रहेको छ। भौगोलिक कठिनाईकै कारण यस वडामा सोचे जस्तो विकास निर्माणको काम गर्न भने समस्या हुने गरेको छ। यस वडाको प्राकृतिक रूपमा रहेको शिकारी ढुङ्गा र चुन ढुङ्गा खानी पर्यटकीय विकासको लागि महत्वपूर्ण रहेको छ।
भौगोलिक कठिनाईको कारणले गर्दाखेरि पनि हामीलाई विकास गर्नको निम्ति एकदम कठिनाई भइराखेको छ। र पहिलो प्राथमिकता भने चाहिँ हामीले यो 14 नम्बर वडाको हरेक टोलमा हरेक गाउँमा सडक चाहिँ पुर्याउने भन्ने हामीले लक्ष्य लिएका छौँ। र अहिले मलाई लाग्छ स्तर उन्नति नभए पनि टोल र गाउँहरूमा हामीले ट्र्याक ओपन गर्नेसम्म काम चाहिँ हामीले पुरा गरिसकेका छौँ।
दुधौली बजार, डक्का बजार, सिथौली शनिबारे, गागन र जगाडी बजार यस दुधौली नगरपालिकामा रहेका मुख्य बजार क्षेत्र हुन्। यस नगरपालिकामा धार्मिक पर्यटनको लागि सम्भावना बोकेको ठाउँहरूमा वडा नम्बर 2 मा रहेको मधुगंगा, वडा नम्बर 1 मा अवस्थित कालीबाबा मन्दिर, वडा नम्बर 11 अवस्थित मौर्य पानी, वडा नम्बर 13 मा रहेको ठाकुर गुफा, वडा नम्बर 7 मा अवस्थित जल्पादेवी मन्दिर र अन्य थुप्रै पर्यटकीय स्थलहरू यस नगर क्षेत्रमा रहेका छन्।
धार्मिक पर्यटनका 9-10 वटा क्षेत्रहरू छन्, 9-10 स्थानमा छ त्यो। त्यसमध्ये सबभन्दा महत्त्वपूर्ण मधुगंगा महादेव स्थान, जहाँ चाहिँ भारतबाट र तराई क्षेत्रबाट ठुलो सङ्ख्यामा साउन महिनामा दर्शनार्थीहरू आउनुहुन्छ, त्यो ठाउँलाई व्यवस्थित गर्नका लागि भनेर हामीले त्यहाँ पनि करोडौँ रुपियाँ लगानी गरेका छौँ। पहिले पाखाबाट लड्दै पड्दै जानु पर्थ्यो। म निर्वाचित भइसकेपछि म जाँदा पनि लड्दै पड्दै गएको थियो त्यो स्थानमा। पछि हामीले सबभन्दा सुरुमा सिँढी बनाउनुपर्छ भनेर 275 खुड्किलाको सिँढीको व्यवस्थापन गरेको छौँ। माथिदेखि तलसम्म जाने, सहज रूपमा जाने, दर्शन गर्ने सिँढीको व्यवस्थापन गरिएको छ। अहिले थप चाहिँ हाम्रो 9 करोडको डिपिआर सहितको कार्यक्रम स्वीकृत भएको छ। त्यो कार्यक्रम अन्तर्गत हामीले त्यहाँ चाहिँ धर्मशाला बनाउने, सार्वजनिक शौचालयहरू व्यवस्थित रूपले बनाउने, खानेपानीको व्यवस्थापन गर्ने, भ्यू टावरहरू बनाउने, पर्यटक तीर्थयात्रीहरू आउँदाखेरि बस्ने आराम गर्ने घरहरू बनाउने यी विविध कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र अन्य ठाउँमा भएका धार्मिक पर्यटनका स्थानहरूमा पनि नगरपालिकाको तर्फबाट आफूले सक्दो योगदान गरिरहेका छौँ।
दुधौली नगरपालिका आगामी दिनमा प्रशासनिक तथा सांगठनिक संरचनालाई सुदृढ एवं सबल बनाउँदै आर्थिक, सामाजिक तथा सांस्कृतिक विकास सँगसँगै समृद्धिको पथमा अगाडि बढोस्।